इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे विशाखापट्टनममा हुनेछ। आइपिएलमा आज एक खेल मात्रै हुनेछ। अघिल्लो सिजन प्लेअफमा स्थान बनाउन नसकेका दुई टोली यो पटक सुरुवातबाट नै रणनीतिक रूपमा मैदान उत्रने देखिएको छ। यो पटक आइपिएलमा खेलाडीहरूले आफ्नो पुराना टिमसँग भेट हुँदैछन्, जसले आइपिएल समर्थकमा केही उत्साह थपिएको छ। लखनऊका पूर्व कप्तान केएल राहुल यो पटक दिल्लीको कप्तानको रूपमा छन्। ऋषभ पन्त पनि आफ्नो पुरानो क्लबसँग भिड्दै यो सिजनको आइपिएलको सुरुवात गर्दैछन्। यस खेलमा हुन लागेको पूर्व खेलाडीको भिडन्तलाई रोमाञ्चक रूपमा लिएको छ। ऋषभको दिल्लीबाट बहिर्गमनपछि अक्षर पटेललाई कप्तानको जिम्मेवारी रहेको छ। कप्तानको रूपमा अक्षरको यो पहिलो आइपिएल हुनेछ। लखनऊले आफ्ना तीव्र गतिका बलरहरू घाइते हुँदा चुनौतीहरूको सामना गरिरहेको छ भने दिल्लीले मिचेल स्टार्क, मोहित शर्मा र टी नटराजसँग आफ्नो तीव्र गतिको बलिङ आक्रमणलाई झनै बलियो बनाएको छ। राहुल विशाखापट्टनममा खेलको पूर्व सन्ध्यामा टोलीमा सामेल भएका थिए, तर व्यक्तिगत कारणले खेलका लागि भने राहुल उपलब्ध नहुन पनि सक्छन्।